नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष महायुद्धको राप शीर्षकको कविता लिएर उपस्थित भएको छु। यसलाई रचना गर्नुभएको छ आदरणीय महाकाव्यकार दाजु विष्णुहरि पौडेलज्यूले। यो पञ्चचामर छन्दमा लेख्नुभएको छ उहाँले। कवितालाई म यसरी सुरुवात गर्छु। रहेन शान्ति बुद्धको बिलाउँदैछ गर्भमा, अशान्तिको विभीषिका चलेर मध्यपूर्वमा। जताततै छ त्रासदी, मडारिँदैछ आपत, अनेक शस्त्र अस्त्रको प्रयोगजन्य सङ्कट। समुद्र मार्ग रोकियो, अभाव तेलको भयो, चुलो बलेन गाउँमा तनाव फैलिँदै गयो। महँगियो सबै कुरा, चिनी चिया ढिके नुन, बिहे छिनौ कसो गरी भएन नम्बरी सुन। बिना खुराका के चलुन् विमान रेल इन्जिन, महत्त्वपूर्ण एउटै रहेछ बाँच्न इन्धन। अमेरिका इरानमा घुसेर युद्ध चर्कियो, तरङ्ग यत्र तत्र नै छचल्किएर गर्जियो। जताततै लडाइँले विकास सर्वनाश छ, बिते असङ्ख्य घाइते हुँदा बडो विषाद छ। दबाउने घमण्डको नशा भएन आहत, परोपकार थन्कियो निरीह निम्ति राहत। वसुन्धरा हुँदै गइन् लडाइँदेखि कायल, प्रसन्न चित्त को छ खै भए समस्त घायल। निषेधको नशा अहम सवार छन् दिमागमा, खुनी प्रहार चल्दछन् दिवा र मध्यरातमा। तमाम देश युद्धमा फसे विनाश निम्तियो, रहेन तेल ग्यासकै कुवा भँडार रित्तियो। अपाङ्ग घाइते भए मनुष्य लाख जीवन, समृद्ध जो थिए भए अचेल दीन निर्धन। नचाहिने भए जगत विनाश निम्ति शङ्कर, मनुष्यभित्र कंस छन् नजानिँदा भयङ्कर। भरुन शिवा दिमागमा सदाबहार सन्मति, विनाश खेल रोकियोस् भलाइ होस् समुन्नति। विनाश खेल रोकियोस् भलाइ होस् समुन्नति। धन्यवाद।